हाई गाइस, welcome छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ म लुगा धुन जानु आँटेको नि त। अनि लुगाहरू धेरै छ, धेरै दिनको लुगाहरू। अब पानी परेको परे गरेर लुगा नै धोएको छैन के। भाइको पनि छ यो कलेजको, अनि मेरो पनि छ। अनि म एक्लै किन जानु भनेर बहिनीहरूको पनि लुगा छ अरे, अनि बहिनी अनि हामीहरू भएर खोला जानु पऱ्यो, अनि खोला गएर लुगा धुनु पऱ्यो भनेर बसिरहेको यहाँ रुँगेर। उनीहरू आउनु आँटेन। लु बल्ल आयो है गाइस, हेर्न सक्नुहुन्छ, देख्नुभयो होला नि। क्यामेरै पुरै घुमाउनु पर्छ, खासै थाहा छैन नि त मलाई। आयो, यहाँ बस्नु पऱ्यो, पर्खेर पर्खेर बस्छु यहाँ उनीहरूलाई। मेरो चाहिँ लुगाहरू हेर्न सक्नुहुन्छ कति धेरै छ। आमामामा, हेर्नु न, इग्नोर है यो सबै फुईहरूलाई चाहिँ। लुगा हेर्नु न कति धेरै छ यिनीहरू। आमामामा, कत्रो टाइम लागेको त्यसलाई हेर्नु न, लुगा बोकेर कि कस्तो। आमामा, कतिवटा बाल्टिङ हो।
तिनवटा
आयो
छोरी मान्छेको बिजोग।
बा, कस्तो हाम्रो घरमा धारा छैन क्या हो,
धारामा पानी त मुतेर जस्तो गएको के हो?
त्यही भएर हो। हाम्रोमा चाहिँ धारा छ, त्यही पनि हामीहरू खोला जान्छौँ। के गर्न?
लुगा धुन।
Welcome back छ तिमीलाई पनि हाम्रो च्यानलमा।
बिचरा हिजो छोरीको आँपले उसलाई बिमारी पारिदिएछ।
ल जाउँ अब खोलामै कुरा गरौँ है त। ल गाइस, हाम्रो खोला चाहिँ यस्तो स्ट्रगल गरेर जानुपर्छ है। खोला जाने बाटो यही हो गाइस।
खोला पछाडिको बिर्सेको।
अस्ति नै म एकचोटि पछारेको थिएँ।
म त यस्तो भएको थिएँ। खोला पुरा बढेछ अहिले। यति धेरै माछा।
बढेछ, बढ्छ यार।
कति थियो? हिजोको पानीले।
मेरो लुगा चाहिँ यहाँ छ है गाइस। उनीहरूको चाहिँ बाल्टिङ बाल्टिङ छ, मेरो लामो सुरुवाल छ, अब सुरुवाल तान्नुपर्छ, त्यसको लागि एकछिनै गाइस। ल गाइस, स्टार्ट गरिसके हाम्रा बहिनीहरूले खोलामा लुगा धुनलाई। अब कस्तो हुँदैछ गाइस खोलामा लुगा धुन?
राम्रो।
म चाहिँ लुगा भिजाउँदिनँ भन्दा भन्दै सुरुवाल भिज्यो गाइस, देख्न सक्नुहुन्छ।
मेरो हालत।
इग्नोर my चप्पल, इग्नोर गर है मेरो चप्पललाई चाहिँ। आमामा लुगा पनि कति धेरै छ गाइस। अब एउटीले त थालिहाल्यो मस्काउनलाई। मेरो चाहिँ यति धेरै छ लुगा, तपाईँ सेतो सेतो छ सबै।
कालो भइदियो हुन्थ्यो।
त्यही त कालोमा त फटक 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 गरेर धुँदा भइहाल्थ्यो, धेरै धुनै पर्दैन थियो। अब सेतो सेतो छ, हातको नसा नसा।
घोट्नु पर्ला भाइहरूको लुगा पनि धुनै पर्यो।
अब भाइहरूकैले त जित्छ नि, अब के गर्नु, हाम्रो कामै के अरे
लुगा धुने। लुगा धुने, घर सफा गर्ने।
यो काम गर्न सकिँदैन। भात सब्जी बना, 5 बजेपछि भाँडामल, घर पुस, घर सफा गर, आमामा 5 बजी उठ, आमा
भाँडामल, घर पुस, 5 बजी उठ, घर सफा गर, 5 बजी उठ। म त उठ्छु 8 बजी 9 बजीतिर।
गाह्रो छ यार।
मेरो बाउको घर हो, अरूको कसैको बाउको घर होइन।
प्यान्टी रहेछ एकछिनमा त्यो त।
अहिले पो बाउको घर हो त हौ, पछि त आफ्नो बुढाको घर गएपछि त गाह्रो छ नि गाइज।
त्यो जसमा पनि छ नि
एकदम।
त्यही भएर सिकिराख है, सिकिराख।
त्यो सिकेर यहाँ यस्तो गर्नु पर्दैछ।
ल गाइस, म चाहिँ धेरै गफ गर्दिनँ, मेरो पनि धेरै लुगाहरू धुनुपर्ने छ। अहिले फेरि ढिलो हुन्छ लुगा धुनलाई। यिनीहरूले त थालिसक्यो लुगा धुनुलाई। एउटीले घोटेको हेर्नु न त्यहाँ, आम्मा यस्तरी घोट्दैछ कि भगवान्।
हाम्रो होइन, हामीले यस्तो बुनेको।
अब चाहिँ यो लुगा धुनुपर्छ है मजाले।
गाह्रो छ गाइस, गाह्रो।
अब भिजायो, अब यसलाई त्यस पछाडि साबुन यो हो काजी ब्रान्डको। यो साबुन हो काजी ब्रान्डको।
ए यो ब्रान्ड त मैले बनाएको है।
यसले घच्याक घच्याक गरेर यसलाई मजाले खोल्ने। तपाईँहरूलाई म लुगा धुन सिकाउँछु है गाइस। हाम्रो भ्लगमा त हामी के के सिकाउँछौँ।
काजी ब्रान्डको साबुन चाहिएको छ भने हामीलाई सम्पर्क गर्नु होला।
यसरी पानी हाल्ने, सम्पर्क गर्नु होला। त्यस पछाडि मजाले साबुन लगाउने, जसरी घरमा को कोसँग रिस उठेको छ त्यसरी नै साबुन लगाउने, गनगनाउँदै।
भरे कमेन्ट चाहिँ फेरि तपाईँ चाहिँ कसरी
म त घरमा मान्छेसँग नि मजाले यसरी लगाउने।
अघि मेरो के अरे मेकअप बिग्रियो भन न।
त्यस पछाडि मेरो मेकअप सबै बिग्रियो नि, उता जाने भने तर जानु पाइएन, त्यही भएर लुगा बोकेर हिँडेको। लुगामा रिस देखाउन सकिन्छ नि त, अनि अलिकति पानी हाल्ने। त्यस पछाडि यसलाई घचक घचक पार्दै चाहिँ म अघि मेला घुम्नु गइनँ, मलाई लानु भएन भन्दै रिसाउँदै फट्याक फट्याक गर्ने मजाले, यस्तो गरेर यस्तो गरेर
फटक फटक गर्ने कि घेटक घेटक गर्ने सबै त ब्ल्याक ब्ल्याक गर्ने सबै गर्ने।
ड्याम ड्यामै कुट्ने यसलाई यस्तो यस्तो गर्दै। त्यस पछाडि यसको आन्द्रा भुँडी निस्कुन्जेल यसरी मिच्ने। ओइ धुनु पखाल्नु मात्र हो क्या हो?
त्यो चाहिँ ए मेरो फेरि साबुन भिजाउने।
हँ? ए सरफमा मात्र भिजाउने हो?
यो चाहिँ धोनी ब्रान्डको हो। यो ब्रान्ड मेरो यहाँ हुन्छ।
आयो, इग्नोर my smile. म हाँस्छु, कस्तो खतरा हाँस्छु है। अब यो भइसक्यो, यसलाई हामी पानीमा यसरी डुबाउने, यसरी निकाल्ने, फेरि डुबाउने,
अनि पहिला पानी पनि हेर्नुपर्छ सफा छ कि छैन।
डुबाउने, निकाल्ने। त्यस पछाडि
भरे त खोलाबाट उता मुतिरहेछ भने छैन।
यसरी चाहिँ निचार्ने, आफूसँग भएको जति सबै शक्ति युज गरेर यसरी दिने। हामीहरू सबै लुगा धोएर तपाईँलाई फेरि हामीहरू हाजिर हुन्छौँ ल। गाइस, हामीले चाहिँ लुगा धोइसकेको अवस्था छ। लुगा धोइसक्यौँ होइन।
लड्नु पर्दैन उहाँ।
हाम्रो यहाँ चाहिँ लुगा धुने मान्छेहरू धेरै आउँछन् है गाइस, किनभने शनिबार चाहिँ एकदम भिड हुन्छ क्या।
शनिबार त भिड लाग्छ, भिड गाइस हेर्नु कसको प्याम्पर।
किन भन्दाखेरि अब सजिलो हुन्छ नि त, खोला भनेको खोलै हो। हामीहरू त झन् सानोदेखि खोलामा पौडी खेल्दै, लुगा धुँदै, नुहाउँदै गर्दै आएको हो।
पौडी खेल्दै आए।
यहाँ झन् कत्रो कत्रो बाढी आउँदाखेरि झन् हामीहरू पौडी खेल्थ्यौँ। यो त झन् सानी थिए, एकदम सानी।
म त यो त पवन खेलेको थियो पौडी यत्रो त्यो पवन अनि पवनको त भाइ, उसको दिदी, म, उयो के अरे मेरो बहिनीहरू सबै
खा हामीहरू थाहा छ तपाईँहरूलाई गाइस, हामीहरू बिहानदेखि बेलुकैसम्म खेल्थ्यौँ, 5 बजेसम्म हामीहरू खोलैमा हुन्थ्यौँ।
खेलेको। घरमा अत्तो पत्तो छैन।
कहिलेकाहीँ त मम्मीले त भाटा पनि बोकेर आउनुभएको छ खोलामा, तर मेरो मम्मी चाहिँ नि, यसको मम्मी चाहिँ भाटा बोकेर आउनुभएको थियो एक दिन खोलामै हराएर हामीहरू एक दिन घर जानै बिर्सेर।
लुगा धुन आएको थियौँ, तर के गर्नु पानीले
खोला भनेको चाहिँ यस्तो हो कि गाइज, आफ्नो दुःख पीडा बिसाउन पनि सकिन्छ।
ल गाइस, अब हामीले चाहिँ लुगा सुगा धोइसकेर चाहिँ खोलालाई टाटा बाई बाई गर्दै घर जाँदैछौँ। मेरो चाहिँ सुरुवाल भिजिसक्यो, यिनीहरू चाहिँ अगाडि छन्। अब हामीहरू गएको, भोलि भेटौँला। खोलालाई चाहिँ भोलि भेटौँला, किनभने लुगा त हुन्छ नि त धेरै नै, अनि लुगा धुनुपर्छ, धुनलाई फेरि खोला आउनुपर्छ। खोलाको बाटो जाने बाटो चाहिँ डेन्जर छ है, खत्रोको खेलाडी खेल्नेहरूले मात्र यो बाटो क्रस गर्न सक्छ, नत्र भई सक्दैन। केही भन्नु छ गाइस तिमीहरूलाई?
बाई बाई, भोलि भेटौँला।
Bye, thanks for watching.
वाह, ल ल गाइस, आजलाई चाहिँ यति नै है, भोलि भेटौँला, बाई बाई।